नमस्ते। काठमाडौँ विश्वविद्यालयमा यसपालि Common Admission Test, computer based test 2020-21को हामीले यस मल्टिपर्पज हलमा सोसियल डिस्टेन्सिङ मेन्टेन गरेर लिइरहेका छौँ। यो एक्जाम 10th January 2021देखि 17 January 2021सम्म दुई सिफ्टमा करिब एक सिफ्टमा 250 जनाका दरले 3500 प्लस विद्यार्थीहरूको जाँच लिएर हामी सम्पन्न गर्ने लक्ष्य लिएका छौँ। यो आज पहिलो दिन पनि हो र यसमा हामीलाई सहयोग गर्नुहुने सम्पूर्ण सहयोगीहरूलाई हाम्रो यो डाइरेक्टरेट अफ एडमिसनको तर्फबाट धन्यवाद दिन चाहन्छौँ।
केयुक्याटमा हामी वस्तुगत प्रश्नहरू सोध्ने गर्छौँ। त्यसको लागि हाम्रो आफ्नै सिस्टम छ। यसमा 120वटा प्रश्नहरूको डिफ्रेन्ट डिफिकल्टी लेभलहरू सहितका प्रश्नहरूको आफ्नै सिस्टम छ। त्यसको लागि हाम्रो आफ्नै सर्भर छ र हाम्रो आफ्नै इन्ट्रानेटको हामी व्यवस्था गर्ने गर्छौँ र त्यसको लागि चाहिँ हामीले प्रत्येक कम्प्युटरलाई चाहिँ सर्भरमा, इन्टरनेटमा जोड्नुपर्ने हुन्छ र सर्भरबाट अनलाइनबाट जुन विद्यार्थीहरूले एप्लिकेसन गरेको छ त्यसलाई चाहिँ हामी म्यापिङ गरेर हाम्रो एक्जामिनेसन सर्भरमा म्याप गर्छौँ र त्यसको आधारमा उसको लगइनहरू क्रिएट गर्छौँ र त्यो लगइनको आधारमा विद्यार्थीले पाउने प्रश्नहरू जुन ऱ्यान्डम रूपमा चाहिँ पाउँछ, सबै विद्यार्थीलाई एउटै प्रश्नहरू हुँदैन, फरक फरक प्रश्नहरू पाउँछ र त्यो पनि डिफिकल्टी लेभलमा सजिलो, अझ बढी अलि गाह्रो, अलि अझ बढी गाह्रो र झन् गाह्रो, यसरी डिफिकल्टी लेभलका क्वेसन्सहरू विद्यार्थीले पाउँछ। त्यसको लागि चाहिँ हामीले सबै कम्प्युटरलाई चाहिँ हाम्रो सर्भरसँग इन्टरनेटमा कनेक्ट गरेका छौँ र अनइन्टरप्टेड पावरको लागि जेनेरेटर युज गरेर हामी सञ्चालन गर्छौँ। जुन हामीले विद्यार्थीले जुन प्रश्न उत्तर दिन्छ र सकिएपछि उसको स्कोर चाहिँ विद्यार्थीले त्यहाँ आफै देख्न पाउँछ र हाम्रो सिस्टममा पनि त्यो अपलोड हुन्छ। त्यसलाई नै हामी प्रयोग गरेर पछि मेरिट लिस्टहरू निकाल्ने काम गर्दछौँ।
काठमाडौँ युनिभर्सिटीले चाहिँ कोरोनाको यस्तो महामारी फैलिरहेको बेलामा पनि डब्लुएचओको मापदण्ड पालना गरी एक्जाम लिएछ र एक्जाम चाहिँ एकदमै राम्रो थियो। यहाँभित्रको सबै कुरा व्यवस्थित थियो, सोसियल डिस्टेन्सिङहरू मेन्टेन गरिएको थियो, सेनिटाइजरहरू थियो, छिर्दाखेरि ज्वरो सोरो नापिएको थियो अनि भित्र एक्जामको पनि सबै कुराको राम्ररी फेसिलिटिजहरू थियो। कम्प्युटर बेस्ड टेक्नोलोजीबाट एक्जाम भएको थियो अनि सोसियल डिस्टेन्सिङ पनि मेन्टेन गरिएको थियो एक्जामिनेसन हलभित्र पनि। अनि इन्भिजिलेटरहरू पनि निकै हुनुहुन्थ्यो हामीलाई हेल्प गर्नको लागि केही कन्फ्युजन भयो भने। र एक्जाम चाहिँ राम्रै तरिकाले भयो। म आउँदा अलिक नर्भस थिएँ, तर यहाँ आएको सबै व्यवस्थापनहरू देख्दा मलाई खुसी लाग्यो।
ओभरअल एक्सपिरियन्स चाहिँ राम्रै भयो। डब्लुएचओको सबै गाइडलाइन्सहरू फलो गरेरै गर्नुभएको रहेछ, एकदमै वेल प्रपर म्यानरमा। अनि इक्जाम दिँदाखेरि पनि इन्भिजिलेटरहरूले केही प्रब्लम भयो भने हेल्प गर्नुभयो। सो ओभरअल राम्रै भयो।
लास्टमा स्कोर हेर्दा अलि आनन्द लाग्यो, पास भएँ, त्यही खुसी लाग्यो। अनि एकदम पहिला सुरुमा एकदम नर्भस भएको थिएँ, नेपालगञ्जबाट आएको इन्ट्रान्स दिन, त्यति टाढाबाट आएको। अनि प्यारेन्ट्सहरूको लागि पनि कस्तो, प्यारेन्ट्सहरूको पनि यति धेरै पास भइदियो हुन्थ्यो भन्ने जस्तो हुन्छ। त्यही भएर पनि स्कोर आयो क्या अरे, त्यही खुसी छ स्कोर पास।